हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा।
नमस्ते।
आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ को को छौँ भने हामी फ्यामिली नै छौँ, बुवा मम्मी म छौँ। आसबी चाहिँ स्कुल गएको छ। अनि आज चाहिँ के के छ अरे मम्मी?
माछा, पापड, सलाद,
आज चाहिँ हामीले माछाको झोल खाने उयो गऱ्यौँ। माछा, यो माछा चाहिँ के माछा मम्मी हो? यो माछामा चाहिँ खै के माछा हो यो?
कत्ले।
काँडा हुँदैन, नानीले पनि खान्छ कि, बोसो बोसो हुन्छ, काँडा हुँदैन। अनि यहाँ मैले तिलको छोक सोक हालेर काँक्राको सलाद बनाएको छु, काँक्रा टमाटरको, अनि पापड पोलेको छु।
पापड कालै छ।
अलिअलि बुवाको चाहिँ डरेछ, अलिकति आउनु बुवा।
खै
ल ठिक छ ठिक छ। अनि त्यति नै छ आज चाहिँ। खोर्सानी भइहाल्यो, मेरो कागती पनि छ। ए मुलाको अचार खान्छु मैले, मुलाको डब्बा ल्याएको थिएँ मम्मी, ल्याउनु त मुलाको अचार।
त्यो चाहिँ देखाउँदाखेरि खाँदाखेरि होइन, छोप चाहिँ कसैले लगाइदिएछ।
मुलाको अचार खाना अब लाउने नि, कहाँ देखाउनु लाग्छ त।
अलिकता है, ठिकै।
पिरो छैन बुवा, पिरो छैन हौ बुवा, खोर्सानी माथिबाट हालेको छु, म पनि पिरो हालिदिन्छु त तपाईँहरूलाई खाने भनेपछि।
नाम मात्रै बिर्छ होला।
फेरि अहिले बुवालाई त खोर्सानी नै पो पर्छ त, फेरि मैले अलिकति माथिबाट चलाएको पनि छुइनँ खोर्सानी काटेर।
भयो भयो।
सलाद भनेपछि खानुपर्छ के, कस्तो भयो भयो। लु म चाहिँ यहाँ हातले नै खाइदिनु पर्यो।
अब चाहिँ के गर्नुपर्छ?
अब खाने ल साथीहरू, हामी चाहिँ खान थाल्यौँ, नभए चिसो हुन्छ। यहाँ आमा र मेरो चाहिँ माछाको टाउको पनि छ, बुवाले चाहिँ मन पराउनु हुन्न यी टाउको। ल एउटा फोटो खिचौँ।
देखिन्छ।
लु नमस्ते गर सबैजना,
नमस्ते।
होइन नबोलिकन हाँस्नु त। ल फोटो खिचेको क्या साथीहरू। ल अब हामी चाहिँ खान्छौँ, नभए चिसो हुन्छ, मिठो हुँदैन है साथीहरू, भात पनि अख्रक्क हुन्छ पो त फेरि। यो पापड चाहिँ यहाँ राख्नु पऱ्यो म त। आमा अप्ठ्यारो भएको छ?
भएको छैन।
माछा निकाल्नु, कहिले निकालिदिन्छु। ए माछा, म चाहिँ स्टार्टिङै टाउकोबाट गर्नु पऱ्यो साथीहरू। है कस्तो भएछ? याम्मी भएको छ।
नुन चाहिँ के भयो कुनि?
अप्ठ्यारो भयो हजुरलाई? अलिक यता आउने, अलिक यता आउनु,
भएको छैन, अब गम गम खाऊ न हौ।
हो, हुन्छ।
अलिक यता आउनु, अझै आउनु। ल भयो भयो भयो। मेरो हातले बिस्तारै आमालाई अप्ठ्यारो हुँदो रहेछ। अग्लो डाइनिङ टेबलमा नि अप्ठ्यारो, यसमा पनि ठिक छ। पापड पो टोक्दै हुन्छ त क्राम क्राम। भात नखाए? सलाद पिरो छ बुवा? छैन है, पिरो छैन क्या, मैले पिरो हालेको। निकालिदिउँ बुवा माछा, झोल हालिदिउँ। हजुर किन? ए गएको?
ल
ल राम्ररी जाऊ, म फोन गर्छु अहिले। छिट्टै आऊ ल, राम्ररी एक्जाम देऊ। Bye bye.
ल छिट्टै आऊ ल।
पार्लरको बहिनी एक्जाम दिन जाँदैछ कि घर, अनि त्यही भएर बिचरा माथि नै आयो।
यहाँ दिनु हुँदैन?
यहाँ दिन मिल्दैन, उतै परेको।
कतिमा पऱ्यो?
12मा 12। काँटा अब यो हुन्छ है मम्मी, हेरेर खानु। काँटा यहाँ भुइँमा राखे पनि हुन्छ है। कागती पनि छ त यहाँ।
त राख्दिनँ, झोलै खान्छ। अनि उयो दिउँ अलिकति नुन खोर्सानी चाट्ने राख्ने ठाउँ भएन।
हुन्छ, ठाउँ त मेरो त
खानु अप्ठ्यारो भएको हो। खोर्सानी चाट्ने बुवा, खोर्सानी चाट्ने।
हँ?
ए चाट्ने।
यो
अँ यो सानो हो त्यो, यहाँ माथि हरियो हो त्यो चाट्नु त मिठो, याम्मी हो याम्मी।
माछा पनि सानो सानो भनेको त यत्रो यत्रो रहेछ, के हो
झोल पनि स्वादिलो भएछ मम्मी। बुवा धेरै झोल भयो भन्दै थियो। बुवा झोल ल्याइदिउँ, झोल छ त। बुवालाई म हालिदिउँ ल, खानु भएको छैन बिचरा, जान्छु ल भन्दै आएछ।
बसमा चढ्छ केमा?
नाइटमा
अब?
अनि अहिले चढ्ने बेला भइसक्यो।
अनि घर जान्छ, लुगा प्याक गर्नु पऱ्यो होइन मम्मी?
ए कहाँ यहीँ चढ्छ कता?
नयाँ बानी छ पूजा, ए उयो नयाँ बस पार्क अरे। किन सुक्खा खानुभएको हौ? झोल खानु त ल्याइदिन्छु त्यो झोल छ।
गरम।
कस्तो माछा भयो? माछा चाहिँ खानुपर्छ सर। पिरो भएको माछा
खानु त पऱ्यो नि त, नखाएर कहाँ हुन्छ त?
यस्तो मिहिनेत गरेर बनाएको होइन, टाउको पनि मिठो लाग्छ हौ, तर टोक्नु सक्दैन यसको हड्डी होइन, यसको टाउको
कहाँ टोकिन्छ हौ त्यो?
एउटा माछा हुन्छ अरुणाचलतिर, सहर माछा भन्ने, कस्तो मिठो,
त्यो टोक्न सक्छ।
च्याप च्याप तेलमा त हुन्छ।
पापड मात्रै खाएको देख्छु त बुवाले त। सलाद खानुपर्छ कि बुवा?
खाँदैछ भयो।
खानु तपाईँलाई झन् मेन खायो। लसुन पनि हालिदिएको छु, लोकल लसुन टोक्नु न मम्मी,
ल
यस्तो टोक्नु न। सलादहरू खानुहुन्न अनि यस्तो लोकल लसुनहरू खानुपर्छ कि। त्यो फुच्चीलाई लसुन चाहिँ लिएर आऊ ल भनेको छु।
कसलाई?
पाउँछ अरे,
अहिले जाने फुच्चीलाई
घरमा छ अरे।
घरमा पनि छ कि हेर्छु, घरमा भएन भने किनेर ल्याइदियो ल भनेको छु, पैसा दिन्छु भनेको छु क्या, कति पर्छ होइन।
यहाँ चाहिँ बसेर त्यसो भने
त्यसको आन्टी
आन्टी भन्दा छेमा
अँ सानो
त्यो चाहिँ केही गर्ने नोकरी गर्ने कि घरै त्यो।
लोकदोरीमा काम गर्छ, गीत गाउँछ उसको आन्टीले।
कुन बेरीमा गाउँछ कुन?
दरबार मार्ग खानु भयो, झोल हालिदिउँ।
भात अलि पुगेन है।
मजा पुग्यो, पुग्यो मलाई, पुग्यो, भयो भयो।
यति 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 सक्नु पर्दैन।
भयो माछा खाएर बाँडेर
खाऊ बाँडेर रे,
ठाडो पारेर
खाऊ ठाडो पारेर भन्नुहुन्छ त।
बाँडेर खाएर।
ए होस् होस्, केही हुँदैन। नेपाली टोपीले कस्तो राम्रो देख्ने है, कस्तो राम्रो खालको क्या यो।
यो टोपी लगाउने त हामी दुईजना छ।
को को
सार्की सार्की नै होला त्यो है।
त्यो सार्की यता कार्की।
सार्की नै होला, कार्की अरूले लाउँदैन बुवा, बुढो बुढोहरूले पनि लाउँदैन।
अगाडि एउटा बुढो आउँथ्यो नि मोटो बुढो, चिया खान्छ कहिले कहिले किनेर खाने,
अँ अँ त्यसले चाहिँ लाउँछ।
त्यसले चाहिँ फुकाल्दैन केले पनि।
यो खानु न, झोल कस्तो मिठो भयो, खाने?
यो भातमा हाल्नु अलिकति पिरो छैन नि बेसी।
पिरो छैन है अलिकति। ल बुवालाई झोल होला हो,
हो र माछा नि मलाई कति लगाएको थियो, फेरि अरू पनि छ त्यहाँनिर।
बुढा मान्छे खाओस् तक्रा होस् भनेर झन् गम गम लगाइदिएको।
माया गरेर है, पच्दैन क्या। ला मेरो लुगामा, मेरो लुगामै जान्छ त
ल हेर हावा,
हावाले। ला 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 अँध्यारो बनायो भिडियो, धोका लाग्यो नि त।
बास छ क्या यति बेला।
ओहो ला ला ला
अब यत्तिकै लग्छ बाहिरको लुगाहरू पनि। यसो अरूले त आउँदैन रहेछ मैले
पकाउनु म
के भयो अलिकति जसरी खाए पनि हुन्छ होला त्यसो।
अँध्यारो भयो नि त नि, भिडियो देख्नु भएन। खानु नि
यो मुढाले अडान।
त्यो चाहिँ के डराएको
हजुर, त्यहाँबाट उज्यालो आउँछ नि त, लाइटै बाल्नु पर्दैन यहाँ। ए म कसरी छिर्ने अब? भयो अहिले खाना बाई भन्नु है। ल साथी, म त्यो टाउको उब्रेछ खाँदैछु। हावा एकदम आयो क्या,
ढोका फुटाउँदैन।
ढोका कहाँ फुटाउँछ हौ बुवा। यिनीहरू यता राख्नु नि एकछिनको लागि। बुवा पनि एकछिन राख्नु, एकछिन राख्नु,
किन
अहिले खानु कि अब बेसी टाइम भयो।
धेरै टाइम भयो कि।
बेसी टाइम भयो?
ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ, यहाँ हात चाट्दैछौँ। हावा एकदम धेरै आयो कि साथीहरू। बुवा माछा खाएर मजा आयो,
एकदम ठिक भयो माछा। अड्किन्छ भने डर।
खानु चाहिँ काँटा छानेपछि खुलखुल, काँटा अड्के तेर्सो पऱ्यो भने घोच्छ होला।
तर यसमा झन् काँडा हुँदैन। ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनमा थिच्न नबिर्सिनु होला र मिठो मिठो कमेन्ट गर्नु होला भन्दै आजलाई यति नै।
कति नबिर्सिनु होला।
बाई, शुभ दिन।
बाई, शुभ दिन।
शुभरात्रि।